खाडी देशहरूमा मिसाइल खसिरहेको छ, बम पड्किरहेको छ। त्यहाँ नेपालीहरू त्रासमा छन्। कति नेपालीहरू काम गर्ने र बस्ने ठाउँ छाडेर भागेका छन्। विमानस्थलहरू बन्द छन्। आउनेहरू मात्र होइन, खाडी जान लागेकाहरू पनि यतै रोकिएका छन्। झट्ट हेर्दा त खाडीमा युद्ध सुरु भएको जस्तो मात्रै देखिन्छ, तर यसको असर छिट्टै तपाईँ हाम्रो भात भान्सामा नै पर्नेछ। खाडी देशहरूमा कसले हानिरहेको छ बम? यो युद्ध कहिले रोकिएला? अनि यसले नेपाली श्रमिक र नेपाललाई कस्तो असर पार्छ? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी खाडीमा सुरु भएको युद्ध र त्यसले नेपाललाई पार्न सक्ने प्रत्यक्ष प्रभावबारे विस्तारमा बताउनेछौँ। शनिबारदेखि इरानले Qatar, UAE, Kuwait, Saudi Arabia, Bahrain, Jordan र इजरायलमा आक्रमण गरिरहेको छ। उसले ती देशहरूमा रहेका अमेरिकी सैन्य क्याम्पहरूमा आक्रमण गरिरहेको हो। अमेरिका र इजरायलले संयुक्त रूपमा आक्रमण गर्दा इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीको मृत्यु समेत भएको छ। यसको जवाफमा इरानले खाडी देशमा रहेका अमेरिकी सैन्य शिविरहरूलाई टारो बनाएको छ। इरान कडा प्रतिकारमा उत्रिएकाले यो युद्ध छिटै रोकिने छाँट छैन। इरान आफूलाई खतरा देखेका खाडी देशका अमेरिकी सैन्य शिविरहरूमाथि जाइलागेको छ। यो युद्धमा खाडी देशहरू आफै भने सामेल छैनन्, तर उनीहरू अमेरिका र इजरायल अनि इरान बीचको युद्धको मार भोग्दैछन्। मध्यपूर्वी एसियाका खाडी मुलुकमा इरान लगातार मिसाइल आक्रमण गरिरहेको छ। त्यसैले खाडी देशहरूमा सुरक्षा अवस्था अस्थिर बनेको छ। त्यहाँ सुरक्षा सतर्कता त बढाइएको छ, तर आकाशमा बारम्बार मिसाइल आइरहेकाले त्यहाँ कार्यरत विदेशी श्रमिकसँगै लाखौं नेपाली कामदारहरू पनि त्रासमा छन्। खाडी क्षेत्रका देशहरू Qatar, Saudi Arabia, UAE, Oman, Kuwait, Bahrain नेपालको मुख्य श्रम गन्तव्य हो। यी देशमा झन्डै 19 लाख नेपाली श्रमिक कार्यरत छन्। शनिबारदेखि ओमान बाहेकका देशमा सुरु भएको तनावले एकसाथ त्यहाँ सुरक्षाको मात्र होइन, नेपालीहरूको रोजगारी र आम्दानीमा समेत असर पार्न सुरु भएको छ। कति नेपालीहरू आफ्नो कार्यस्थल र वासस्थान छाडेर हिँडेका छन्। अहिले खाडीका देशहरू आफ्ना नागरिक र विदेशी नागरिकहरूलाई बाहिर ननिस्कन भनिरहेका छन्। त्यहाँका सरकारहरूले सचेत रहन र जारी गरिएका सूचनाहरूलाई फलो गर्न भनेका छन्। नेपाल सरकार र खाडी स्थित नेपाली दूतावासहरूले पनि सुरक्षित रहन र सम्बन्धित देशले जारी गरेका नियमहरू पालना गर्न भनेका छन्। युद्ध चलिरहेकाले सुरक्षालाई लिएर त्यहाँ कार्यरत नेपालीहरूमा डर र अन्यल छ। धेरैजसो देशका एयरपोर्टहरू बन्द गरिएका छन्। खाडीको एयरपोर्टहरूमा अमेरिकी सेनाको कार्गो जहाज आइरहने र कतिपय विमानस्थल आसपास भण्डारण समेत रहेकाले एयरपोर्ट क्षेत्रमा आक्रमणको सम्भावना बढी छ। मिसाइल प्रहार भइरहेकाले आकाश पनि सुरक्षित छैन। कति बेला कहाँ मिसाइल खस्न सक्छ भन्ने चिन्ता त्यहाँ कार्यरत नेपालीहरूमा पनि छ। यो त अहिलेको सिनारियो भयो, तर यसको थप असर केही दिनमै देखिन सक्छ। युद्ध चर्किँदै गयो भने नेपालले त्यहाँ जाने नेपालीहरूको श्रम स्वीकृति बन्द गर्नुपर्ने समेत हुन सक्छ। युद्धग्रस्त देशमा श्रमिक पठाइरहन मिल्दैन। त्यसमाथि युद्धकै बीचमा त्यहाँ जान नेपालीहरू पनि तयार हुँदैनन्। त्यसैले युद्ध वा त्रासको अवस्था लम्बियो भने सबैभन्दा पहिला त त्यहाँ थप नेपाली श्रमिक पठाउने काम नै बन्द हुन सक्छ। अहिले नेपालबाट वर्षमा झन्डै 5.5 लाखभन्दा बढी नेपाली खाडी देशमा रोजगारीका लागि जान्छन्। त्यो क्रम रोकियो भने यहाँ बेरोजगारीको समस्या झन भयावह हुन सक्छ। अनि युद्ध भइरह्यो भने त्यहाँ रहेका नेपालीहरू सुरक्षित राख्न नेपाल फर्काउनु पर्ने समेत हुन सक्छ। तर नेपालका लागि यो सहज काम हुने छैन। एक त एकसाथ हजारौं नेपालीले रोजगारी गुमाउने जोखिम छ भने अर्कोतर्फ ठुलो सङ्ख्यामा नेपालीहरू एकसाथ उद्धार गर्न सरकारसँग कुनै तयारी पनि छैन। यसका लागि नेपाल सरकारको क्षमता समेत नपुग्न सक्छ। कोभिड महामारीको बेलामा सरकारको यस्तो क्षमता उजागर भएको थियो। त्यति बेला महामारीको त्रासका कारण हजारौं नेपाली काम छाडेर फर्किन तयार भएका थिए, तर सरकारले पर्याप्त मात्रामा हवाई उडान गराउन सकेन। फर्किनेहरू पनि महँगो शुल्कको टिकटमा ठगिनु पर्यो। नेपाल फर्किन नाम टिपाएकाहरू हजारौंको सङ्ख्यामा थिए, तर उनीहरूको पालो कहिल्यै आएन। वैदेशिक रोजगार विज्ञ रामेश्वर नेपाल अब एयरपोर्टहरू खुल्न साथ घर फर्किन चाहने नेपालीको सङ्ख्या बढ्न सक्ने देख्छन्।
उनका अनुसार कतिपय बिरामी हुन्छन्, कतिपय गर्भवती पनि, कतिपयको घरमा मरण परेको हुन्छ भने कतिपयको भिजा अवधि सकिएर नियमित रूपमै नेपाल फर्किने बेला भएको हुन्छ अनि कतिपय चाहिँ युद्धको त्रासले नेपाल फर्किहाल्न चाहेका हुन्छन्। यस्तो अवस्थामा प्राथमिकता क्रम निर्धारण गरेर उद्धारको काम थाल्नुपर्ने विज्ञ नेपालको भनाइ छ। उनका अनुसार युद्धका बेलामा नेपाली दूतावासहरूले सुरक्षित कसरी रहने भनेर सन्देश मात्र होइन, भिडियो सन्देशहरू नै जारी गर्नुपर्छ। हेल्पलाइनहरू राखेर 24 घण्टा नै समस्या सुन्नुपर्छ। अहिले खाडीमा रहेकाहरू मात्र होइन, यहाँ रहेका उनीहरूका परिवार समेत सूचना नपाएर गलत वा अपुग सूचनाहरू पाएर तनावमा छन्। त्यसैले सरकारले त्यहाँ के भइरहेको छ भनेर लाइभ सूचना दिनु अनिवार्य छ, उनी भन्छन्। अहिले नै खाडीमा अवस्था त्यति खराब भइसकेको छैन, तर इरानले जवाफी कारबाही खाडी मुलुकमा नै केन्द्रित गर्यो भने खाडीमा सुरक्षाको सवाल अझ पेचिलो बन्न सक्छ। त्यसैले त्यस्तो अवस्थामा नेपालले नसोचेको सङ्ख्यामा श्रमिकहरूलाई घर फर्काउनु पर्ने हुन सक्छ। युद्ध चलिरहेको बेलामा हवाई उद्धार गर्नु परेमा त्यो आफैमा जटिल हुनेछ। त्यसमाथि सरकारले त्यस्तो आपतकालीन अवस्था आउँछ भनेर कुनै तयारी पनि गरेको छैन। नागरिकले असुरक्षित महसुस गरेर देश फर्कन्छु भन्दा सरकार हात बाँधेर बस्न पनि मिल्दैन। त्यसैले खाडी शान्त भएन भने नेपालमा त्यसको असर भयावह हुनेछ। एकसाथ ठुलो सङ्ख्यामा नेपालीहरू रोजगार गुमाउने अवस्था आयो भने त्यसको असर सबैभन्दा पहिला अर्थतन्त्रमा पर्नेछ। देशभित्र बेरोजगारीको दर त यसै पनि बढ्ने नै छ, त्योभन्दा ठुलो असर चाहिँ रेमिट्यान्समा पर्नेछ। अहिले नेपालमा वर्षमा 17 खर्बभन्दा बढी रेमिट्यान्स आइरहेको छ। यसको मुख्य स्रोत नै खाडी हो। यस्तो रेमिट्यान्सका कारण नेपालको वैदेशिक विनिमय सञ्चित बलियो भएको छ। नेपालले विदेशबाट सामान किन्न खर्च गर्ने डलरको मुख्य स्रोत नै रेमिट्यान्स हो। अब विदेशमा रोजगारी गुमाउने सम्भावना मात्रै बढेको छैन, त्यहाँ काम गर्ने नेपालीको तलब कटौती हुने सम्भावना छ। तलब दिन कम्पनीहरूले ढिलाइ गर्ने सम्भावना पनि बढ्छ। खाडीको अर्थतन्त्रमा युद्धको प्रत्यक्ष प्रभाव पर्ने भएकाले त्यहाँ नयाँ अवसरहरू पनि कम हुन्छन्। त्यहाँबाट श्रमिकको माग नै घटेमा अर्को समस्या थपिन्छ। यस्ता समस्याले असर पार्ने भनेको रेमिट्यान्समै हो। कसै गरी रेमिट्यान्स आउन कम भयो भने विदेशबाट हुने आयातमा फेरि कडाइ गर्नुपर्ने अवस्था आउँछ। अहिले त नेपालसँग करिब 21 महिनाको आयात धान्न पुग्ने डलर सञ्चित छ। त्यसैले अहिले नै समस्या पर्छ भन्ने चाहिँ होइन, तर वैदेशिक रोजगारीमा रहेका 19 लाख नेपालीको रोजीरोटीमा एकसाथ असर पर्यो भने यहाँ उनीहरूका परिवारले ठुलो समस्या भोग्नुपर्ने हुन्छ, किनकि नेपाल आउने रेमिट्यान्स पारिवारिक खर्चको मुख्य स्रोत हो। वर्षदिनमा विदेशबाट आउने 17 खर्ब रेमिट्यान्सको अधिकांश हिस्सा परिवारको खानेकुरा, स्वास्थ्य, शिक्षा, किनमेल र मनोरञ्जनमै खर्च हुन्छ। कतिपयले घर जग्गा जोड्छन् त कतिपयले व्यवसायमा लगानी पनि गर्छन्। यस्तो आर्थिक स्रोत नै सुक्यो भने नेपालभित्र आर्थिक गतिविधि नै खुम्चिन्छ, बजारमा माग घट्छ। यसै पनि शिथिल बनेको अर्थतन्त्र झन बढी शिथिल हुन पुग्छ। अझ खाडीमा युद्ध चर्किएपछि अन्तर्राष्ट्रिय बजारमा पर्ने असरको बाछिटा पनि नेपालमा सोझै आइपुग्छ। युद्ध चर्कियो भने तेलको उत्पादन र आपूर्ति कम हुन्छ। कच्चा तेल महँगिन थालिसकेको छ। सामुद्रिक र हवाई मार्गमा अवरोध आएमा त्यसको असरले इन्धन आपूर्ति प्रभावित हुन्छ। यस्तो भयो भने डिजेल पेट्रोलको मूल्य बढ्छ, ढुवानी खर्च बढ्छ अनि नेपालमा महँगी पनि बढ्छ। अन्तर्राष्ट्रिय रूपमै अस्थिरता बढ्यो भने डलर बलियो बन्छ, नेपाली मुद्रा कमजोर हुन्छ। नेपाल आयातमुखी अर्थतन्त्र भएकाले यसको प्रभावले सोझै महँगी बढ्छ। यसरी खाडी युद्धमा फस्यो भने एकातिर आय घटेर नेपालीहरू सोझै प्रभावित हुन्छन् भने महँगीको मारले पनि हाम्रो भात भान्सा महँगो बनाउँछ। तर अब चिन्ता गर्ने भन्दा पनि काम गर्ने समय हो। नेपाल सरकारले यो समयमा वर्स्ट केस सिनारियोको कल्पना गरेर आफ्ना तयारीहरू अघि बढाउनुपर्छ। नेपाली दूतावासहरूले युद्ध प्रभावित नेपालीहरूसँग सम्पर्क गर्नुपर्छ। उनीहरूको समस्या सुन्ने संयन्त्र बनाउनुपर्छ। रेड जोनमा रहेकाहरूलाई आवश्यक पर्दा तुरुन्तै सुरक्षित स्थानमा लैजान र उद्धार गर्न कूटनीतिक पहल पनि गर्नुपर्छ। सरकारले आपतकालीन हेल्पलाइन र सूचना केन्द्रहरू सञ्चालन गरेर विदेशमा रहेका नेपालीहरूलाई सरकार साथमा छ भन्ने अनुभूति दिलाउनुपर्छ। दूतावास मार्फत बढी जोखिम र समस्यामा परेका श्रमिकहरूको विवरण सङ्कलन थाल्नु पनि उत्तिकै जरुरी छ। प्रभावकारी उद्धार योजना पनि बनाउनुपर्छ। आवश्यक पर्नासाथ नेपालबाट श्रमिकहरू लिन जान सक्ने गरी सरकार आफै तयारी अवस्थामा बस्नुपर्छ। खाडीमा रहेका नेपालीहरूको सुरक्षाका लागि त्यहाँको सरकारसँग उचित पहल पनि गर्नुपर्छ।
नागरिकहरूलाई सूचना दिँदै सुरक्षित रहन अपिल गर्नुपर्छ। यतिले मात्र पुग्दैन। खाडीमा चर्किन सक्ने युद्धलाई ध्यानमा राखेर नेपालभित्र पर्न सक्ने आर्थिक प्रभावको सूक्ष्म विश्लेषण पनि गर्नुपर्छ। रेमिटेन्स घटेमा आउने आर्थिक अस्थिरताबाट बच्न रणनीति पनि बनाउनुपर्छ। खाडीको रोजगारीमा नेपाल धेरै नै निर्भर छ। यस्तो अवस्थामा वैकल्पिक श्रम गन्तव्यहरूको खोजी पनि अपरिहार्य छ। वैदेशिक रोजगार विज्ञ रामेश्वर नेपालका अनुसार अहिले खाडीमा देखिएको सङ्कट गहिरिएन भने त सबै ठिकठाकै रहला, तर खाडी क्षेत्र अस्थिर भयो भने नेपालले पनि त्यसको ठुलो मूल्य चुकाउनु पर्ने निश्चित नै छ। किनकि नेपालको अर्थतन्त्र खाडीको रोजगारी र त्यहाँबाट आउने रेमिट्यान्समा निर्भर भइसकेको छ। त्यसैले यसलाई खतराको घन्टीका रूपमा बुझेर दीर्घकालका लागि खाडीको निर्भरता तोड्ने गरी सरकारले काम पनि थाल्नुपर्नेछ। इरानसँगको तनावको स्थिति सामान्य रहला वा थप जटिल बन्ला भन्ने कुरा शक्ति राष्ट्रहरूबीचको कूटनीतिक पहल र क्षेत्रीय शक्ति सन्तुलनमा भर पर्छ। तर नेपाल सबैभन्दा खराब अवस्थाको सामना गर्न पनि तयार हुनुपर्छ, किनकि खाडीको युद्धले 19 लाख नेपालीको टाउको माथि मात्रै बम राखेको छैन। यसका कारण पारिवारिक जिम्मेवारी बोकेर विदेशिन बाध्य नेपालीहरू र समग्र नेपालकै अर्थतन्त्रको भविष्यमाथि पनि कालो बादल मडारिएको छ। यसमा हाम्रो सरकारलाई तपाईँको सुझाव के छ? खाडीमा रहेका नेपालीको सुरक्षाका लागि सरकारले के गर्नुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।